दर्शकबिन, यतिखेर कान्छीलाई चाहिँ आफ्नै भाउजूबाट चाहिँ मार्ने प्रयास भइरहेको छ। उनी घर जाने क्रममा चाहिँ जुन आफ्नो छोरी अनि देवर लिन आएका थिए, उनले चाहिँ भाउजूलाई घर लिएर जाने क्रममा चाहिँ आफ्नै भाउजूले चाहिँ माथिबाट बाटो माथिबाट चाहिँ ढुङ्गा पल्टाएर उनीहरूलाई किच्याउने प्रयास गरिरहेकी छिन्। उनले चाहिँ यसो गर्नुको कारण भनेको चाहिँ के हो त, उनी चाहिँ आफू आफ्नो घर गरेर खान नसक्ने अनि आफ्नै घरमा चाहिँ कसैलाई राम्रो नगर्ने, आमा बुवादेखि लिएर सबैलाई आफ्नो श्रीमानलाई समेत राम्रो नगर्ने। अनि झन् कान्छीलाई अब त्यहाँ सागरको मृत्युपछि कान्छीलाई चाहिँ जब सागरको मृत्यु भयो भनेर भनिन्छ तब कान्छी आफ्नै माइतमा बसिरहेकी हुन्छन्। तबदेखि नै भाउजूलाई चाहिँ आफ्नो व्यवहारले प्रभावित पार्न खोज्छिन्। कान्छी असल मान्छे, एकदम कसैलाई केही नभन्ने, उनी चाहिँ एकदम असल पात्र, सबैलाई सम्झाउने गर्छिन्। तर जति सम्झाए पनि उनीहरूलाई चाहिँ सम्झाएको कुरा रिसै गरे जस्तो अनि गाली गरे जस्तो लाग्छ। र भाउजूको बानी व्यवहार चाहिँ एकदम नराम्रो खराब खालको छ। उनी आफ्नो घरबार के गरी बिग्रिएको हो, कसरी बिग्रिएको हो, आफूले केही गरी सम्हाल्न पर्ने हो त्यो केही जान्दिनन्। उनीमा ज्ञान नै छैन। जति ज्ञान दिए पनि उनलाई चाहिँ गाली गरे जस्तो हुन्छ। अनि उनले दोष जति सबै मेरो घरबार बिगार्ने तै होस् भनेर कान्छीमाथि थुपारिरहेकी छिन्। अनि उता अब त्यही भएर कान्छीलाई मार्ने प्रयास चाहिँ भइरहेको छ। यता सागरको पनि केही अत्तो पत्तो लागेको छैन। कान्छीले जब आफ्नो माइतबाट घर जाने क्रममा चाहिँ आफ्नो आमा बुवालाई अब म ज्वाइँलाई चाहिँ खोज्नेछु, म जसरी पनि खोज्छु भनेकी थिइन्। तर सागर मरेका हुन् या होइनन् केही थाहा छैन, किनभने उनको लास पनि भेटिएको छैन। उनी कसरी मरेका, के गरी मरेका भन्ने कुरो नि केही थाहा छैन। त्यही एकचोटि उनीलाई मार्ने प्रयास भएको थियो, मार्ने अरे भनेको सुनेका मात्र हुन् र त्यतिमै उता कान्छी अहिले कान्छीको अवस्था पनि भावविह्वलै छ, किनभने आफ्नो श्रीमान कता गायब भएका छन्, केही थाहा पनि छैन। अनि अब उता सागरको घरमा पनि आफ्नी मामलकी हजुरआमा र मामा आएर बसिरहेका छन्। अनि त्यहाँ अब जब कान्छीलाई ल्याइ पुर्याइन्छ अनि तब आफ्नो हरिसाप खोज्ने भनेर मामला नातिको हरिसाप खोज्ने भनेर मामलाका हजुरआमा चाहिँ बसिरहेकी छिन्। उता कान्छीकी सासु आमाले चाहिँ उनलाई सम्झाइरहेकी छिन्, अहिले आउने बित्तिकै यसो गर्न हुँदैन, उनी आएपछि केही साम्य भएपछि हामीले खोज्नुपर्छ, हरिसाप खोज्नुपर्छ अनि उनलाई चाहिँ चेप्ट्याउनुपर्छ, उनलाई पाखा लाउनुपर्छ भन्ने जस्तो कुराहरू गरिरहेका छन्। उता मामाले पनि त्यस्तै त्यस्तै कुराहरू गरिरहेका छन्। उनलाई आउने बित्तिकै चाहिँ केही गर्नुहुन्न, आएपछि एक दुई दिनपछि चाहिँ उनलाई सबै थोक हरिसाप खोजेर पाखा लाउनुपर्छ भन्ने कुराहरू गरिरहेका छन्। उता कान्छीकी सासु आमा भने कान्छीकी सासु आमा पनि देखावटी रूपमा अहिले चाहिँ माया गरिरहेको जस्तो गरिरहेकी छिन्, तर पनि यो देखावटी नै हुनसक्छ, किनभने अब सागर पनि छैनन्। उता कान्छी अब आफ्नो घरमा आउँदाखेरि उनलाई चाहिँ देखावटी माया नै देखाइएको हुनसक्छ, तर सबै चाहिँ कान्छीमाथि नै अहिले खनिरहेका छन्। किन हो यो, के कारणले हुनसक्छ? अब आउने भागहरूमा हामी क्रमिक रूपमा यो पनि हेर्नेछौँ। यता कान्छीको माइतीमा चाहिँ कान्छीको भाइले चाहिँ बिहे गरेर चाहिँ आफ्नो घरमा ल्याइरहेको छ, केटी ल्याएको छ। तर अब तिनलाई चाहिँ कान्छीका बाउले चाहिँ स्वीकार गर्न सकिरहेका छैनन्, किनभने पहिले त्यही केटीलाई माग्न जाने क्रममा चाहिँ माग्न जाँदा चाहिँ आफ्नै घरको आँगनमा आएर त्यो केटीको बाउले चाहिँ कान्छीका बाउलाई चाहिँ कुटेर आँगनमा पछारिदिएको भएर उनी चाहिँ त्यो केटीलाई चाहिँ बुहारी स्वीकार्न तयार छैनन्। अब दाइ र आमाले चाहिँ बुहारी स्वीकार्नुपर्छ, अब ल्यायो भने के गर्नु, यस्तै कुरा गरिरहेका छन्। तर कान्छीका बुवा चाहिँ तिमीहरू नै भित्र, म चाहिँ सक्दिनँ भनेर लागिरहेका छन्। अब आउने भागहरूमा चाहिँ के हुन्छ, सागर पूर्ण फर्किएर आउँछन् कि, किनभने उनी मरेको नमरेको हुन सक्छन्, त्यही भएर उनी पूर्ण क्रमिक रूपमा फर्किएर पनि आउन सक्छन्। यता कान्छीलाई मार्ने प्रयास भएको थियो, त्यो असफल भयो। अब ती भाउजूले चाहिँ के गर्छिन्, कान्छीलाई के गर्न सक्छिन्, अथवा कान्छीले नै उनलाई के गर्न सक्छिन्, कान्छी नै हाबी हुन्छन्। कान्छीले गर्न त केही गर्दिनन्, उनलाई धेरै सम्झाउने कोसिसहरू गर्छिन्, नसकेको खण्डमा चाहिँ अब केही गर्न पनि सक्छिन् र भाउजूले पनि के गर्न सक्छिन्। अब आउने भागहरूमा हामी क्रमिक रूपमा हेर्दै जानेछौँ। कान्छी भाग कतिजनाले हेर्नुहुन्छ नछुटाइकन भन्नुहोला, कमेन्ट गर्नुहोला।